हजुर।
के के भएको थियो भनिदिनु त।
अब यो घटना चाहिँ बिहान पख लगभग राति पख नै भयो रहेछ। भन्नाले घटना होइन, बाघ चाहिँ राति पख नै छिरिसकेको अनुमान गऱ्यो हामीले।
यहाँभित्र।
बिहान उठेर आइयो अनि त्यहाँ दिदीले भन्नुभयो खोरमा बाघ पस्यो भन्नुभयो। त्यसपछि हामी दाना हाल्न नि बिहानमा आइन्थ्यो अनि यसरी गइयो, गएको हेर्दै गएको अनि दाना हाल्ने क्रममा ठ्याक्क त्यहाँ झाडीमा बसेको रहेछ बाघ चाहिँ।
ए।
अनि म चाहिँ जाँदै थिएँ अनि गएँ अनि ठ्याक्कै आक्रमण गरिहाल्यो कि बाघले चाहिँ, झ्याप्पै यसरी हानी उफ्रिहाल्यो। म चाहिँ यसरी नै ठ्याक्कै आफ्नै उसले के यसरी नै फाल हाने कि पछाडि, अनि ठ्याक्क बाघ चाहिँ हल्का पुरै म माथि चढ्न पाएन अनि अलिअलि मात्रै भेटेर यहाँ आएर अनि यहाँ पछाडिपट्टि।
ए।
अनि त्यसपछि हाम्रो सर हुनुहुन्थ्यो,
अनि तपाईँ चाहिँ त्यो बाघले तपाईँलाई आक्रमण गरिहालेपछि तपाईँ भागिहाल्नुभयो?
भागेको होइन, म पनि बाघसँग एकछिन म यसरी गरेँ अनि मैले चाहिँ खुट्टाले चाहिँ चलिरहेँ कि कराउँदै कुर्लिँदै अनि खुट्टा चलाइरहेँ, हात खुट्टा चलाइरहेँ। त्यो बाघ चाहिँ अनि फ्याट्ट भाग्यो कि। अनि त्यसपछि त्यसलाई पनि लाग्यो।
लाग्यो कि लागेन त्यसलाई?
मेरो कपडाभरि अर्को थियो कपडा, रुमै रुम टाँसिएको थियो कि त्यो ट्र्याकमा।
लाग्यो। उसको एकछिनसम्म तपाईँ बाघसित लड्नुभयो।
त्यसरी मेरै हजुर हात खुट्टै चलाएँ कि म कराउँदै। अनि तल दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि कराउनु भयो।
अनि उहाँहरू आउनुभयो। ए।
अनि एकछिनपछि अनि बाघ चाहिँ गयो अलि मासतिर।
भित्र बाघ पस्या छ भन्ने कुरो तपाईँलाई पहिल्यै थाहा थियो?
पहिल्यै थाहा थिएन, हामी जब उठ्यौँ अनि त्यसपछि दाना हाल्ने टाइम हाम्रो बिहान बिहानै हुन्थ्यो। अनि त्यसपछि दिदीले अनि बाघ के बाघ पस्यो क्या हो।
भन्न खोजे तपाईँ यहाँभित्र जुन दाना हाल्न भित्र छिर्नुभयो नि, भित्र छिर्दाखेरि यहाँभित्र आज बाघ छिर्यो भन्ने।
हजुर त्यो हजुर त्यो त थाहा थियो। म एक्लै आएर यहाँबाट एक्लै पनि गएँ, यहाँबाट हेर्दै गएँ, भित्रको जालीबाट हेर्दै गएँ। त्यसपछि मैले देखेन त्यतातिर छ कि छैन भन्ने। अनि पछि फेरि हामी चार पाँचजना भेला भइयो। त्यसपछि अनि जान सुरु गरियो अनि हेरेको त्यसपछि बाघ रहेछ।
सुरुमा जाँदाखेरि केही पनि देखिएन,
सुरुमा यताबाट जाँदाखेरि के लुकेर बसिरहेको रहेछ झाडीभित्र।
लुकेर बसिरहेको रहेछ। त्यतिखेर तपाईँमाथि बाघले जब आक्रमण गर्न लाग्यो नि, तपाईँको मनमा चाहिँ के आयो त्यतिखेर?
हजुर मनमा खासै त्यस्तो भएन। मैले स्वाट्ट आएको थियो त्यति उनी बाघसँग म पहिलोचोटि नै हो, लगभग बाघ पहिलोचोटि देखेकै मैले हो।
ए।
त्यति उनी मलाई चाहिँ होपलेस हुने जस्तो फिलै भएन कि। ठ्याक्क आयो अनि म कराउन थालिहालेँ, भुत्त यतापट्टि भएँ अनि त्यहाँबाट उत्तानो भएँ।
लड्छु।
त्यसपछि मैले अनि खुट्टा हात खुट्टा चलाउनु सुरु भएँ, कराएँ।
त्यो बाघसितै?
हजुर अनि त्यसले गर्दाखेरि हान्न सकेन कि मलाई आक्रमण गर्न सकेन, हल्का यहाँ लाग्यो अनि त्यसपछि यता लाग्यो त्यति।
ए।
त्यसपछि बाघ अनि अलि मासतिरपट्टि गयो।
अनि त्यसपछि बोलाउनु भयो, बल्ल अरूलाई बोलाउनु भयो कि के भयो?
पछि फेरि हामी
होइन बिहानै हो।
बिहानै बोलाएको सबैलाई, उहाँहरू आउँदै हुनुहुन्थ्यो।
ए।
हामी चाहिँ यसो आइसकेको बेला पसिहालौँ हेरिहालौँ कतापट्टि त्यही पनि देखिन्छ कि भनेर अनि जाँदाखेरि झाडीबाट रहेछ अनि
ए भित्रै रहेछ।
आक्रमण गरिहाल्यो।
ल, शीघ्र स्वास्थ्य लाभको कामना तपाईँलाई।
हुन्छ हस्, धन्यवाद।
अर्को ढोकामा जान सक्थ्यो, अर्को ढोकामा जान सक्थ्यो। त्यो बाघ यही ढोकामा आएर ढकढक हान्नुको कारण के त नि?
यहाँभित्र छिर्ने ढोका एउटा मात्रै हो नि है?
यहीँबाट
त्यो भनेको उसलाई थाहा कि मान्छेहरू यहाँबाट आउने जाने गर्छन्, म यहीँबाट जान सक्छु भन्ने उसलाई त्यो भयो कि होइन।
त्यहाँबाट हान्यो होइन, त्यहाँबाट हानेपछि सबले ढ्याङ्लेर ढुङ्ग्रो गर्दै उता गए। गएपछि त्यहाँ छ कि पहिले त्यो भाइलाई हानेको ठाउँ छ कि भनेर भान्जाले यसरी हेर्दा झ्याप्पै आएर भान्जालाई आक्रमण गर्यो। भान्जाले अब लट्ठी लिएर लौरो लिएर जानुभयो त लौरो सौरो बेहोसै हुनुभयो। अनि हानी।
कहाँनिर रहेछ बाघले हानेको चाहिँ?
अनि म यहाँ पुग्ने बेला त ट्याक्क बाघ त यहाँ यता आयो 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 भन्ने भयो नि त। अनि हामी यताबाट झन् तल तल आयो, ए यहाँनिर झम्टेको चाहिँ यहाँनिर।
यही मेरो हो।
कहाँनिर?
म यो ढुङ्गालाई ठेलेर म यता उत्तानो भएको यसरी।
यता यता।
त्यसले जम देख्ने बित्तिकै ऊ यहाँ पुगेको थिएँ म जम हानेर उल्टो।
ए। कति समय यति सँगसँगै यस्तो भयो बाघ?
लगभग भयो होला 3 मिनट 4 मिनट यस्तै।
त्यो हामी माथि गएर ढ्याङ्ग्रो बजाउँदै गएपछि बाघ यता आइदियो क्या, तल आइदियो दाइ।
ए।
तल आइदिएपछि हामी माथि भएको मान्छे त सबै तर्सियौँ नि त, अब यसले त हामीले त ध्वस्त बनाउने भयो झन् होइन। अनि त्यो दाइले चाहिँ के गरिदियो भन्दाखेरि त्यो केटाले चाहिँ यो ऊ चाहिँ यसरी ढोकामा थियो क्या दाइ, म देखाउँछु। ऊ चाहिँ यहाँ यसरी बसिरहेको थियो होइन होइन।
ए अँ अँ।
अनि यसरी बसिरहेको थियो, बाघ चाहिँ उताबाट आउने बेला चाहिँ बाघले उताबाट धक्का लेख, उसले यताबाट धक्का लेख, यताबाट उताबाट बाघले धक्का लेख, उसको नङमा नि अलिअलि कोतारेख त्यो केटाको नि।
यताबाट बाघले धकेलेको? अँ अँ
अनि उसलाई चाहिँ केही अप्सनै भन नि त।
अँ
अनि उसले यो नछोडेको भए त भित्र फेरि सखा पार्थ्यो।
अँ
अनि ऊ चाहिँ आफू यस्तो भएर बाघलाई छोडिदिएको, बाघ डाइरेक्ट जम्प हानेर ऊ त्यो पिल्लरमा गएर ठोकियो रकेट गरेर।
अँ। ए यहाँबाट?
अनि त्यसलाई असर पऱ्यो नि त।
अँ।
अनि यहाँ पुगेपछि बाघ रन्थनिँदै अनि त्यो कुना कुनामा गएर अनि हे यो झाडीमा लुक्यो दाइ, यो झाडीमा आयो।
यो यहाँबाट?
अनि यो झाडीमै बस्यो होइन, मान्छेको क्राउड यहाँ टन्न भयो।
ए उतापट्टि गयो यहाँबाट?
यहाँबाट यसरी उस भएर यहाँनिर गएर बस्यो।
अँ
तर यो त चाहिँ खुल्लै हो कि यो हेर्दा तार देख्यो कि यता बाहिर हो कि यो चाहिँ।
अँ ए
अनि त्यो बाघ फेरि कतै जाँदै नजाने कि दाइ, त्यहीँ बस्ने।
त्यहीँ बस्यो?
अनि मान्छेहरू सबै यहीँ आइदिने हेर्न फेरि, झन् जति मान्छे आयो झन् उसलाई रिस उठ्यो नि त।
अँ
अनि बाघ नि रिसाउने, मान्छे पनि यताबाट झन् फोटो खिचिदिने, क्यामेरा गरिदिएपछि झन् उस भयो। अनि मैले सबै मान्छेलाई सबै जानुहोस् भनेर यहाँबाट सबलाई हटाएँ।
अँ
हटाएर बाहिर निकालेपछि बाघ चाहिँ यहीँ शान्त भएर चुप्प लाएर बसेको थियो। त्यसको आधी घन्टापछि आएर हेरेको बाघ त पर्ल्याक्क भएर बसेको रहेछ।
ए
सकेपछि बाघ वहाँबाट नरिएर यहाँ सारीतिर घुम्यो। घुमिसकेपछि यहाँ एकजना भाइले पछाडि पछाडि ढोका झट्टै खोलिदियो। त्यो माथि जाँदा ठोकियो धेरै, फेरि यस्तो फलममा ठोकिएको थियो है, तर गएर फेरि अर्को गाह्रोमा ठोकिएछ क्या।
ए यहाँबाट हानिदिएर गयो?
त्यो बलको यहाँबाट हानिएर फुत्केर गयो, फुत्केर गएर यहाँ जम्प लिएर जाँदा गाह्रोमा ठोकियो। गाह्रोमा ठोकेपछि त्यो झ्यासिना पसेछ। सबै साथीहरूले अब भाग्यो भनेर सबै पुलिसहरू ल भाग्यो बाघ भाग्यो भाग्यो भनेर सब अब भनौँ न ड्याफुहरू सबै अब ल बाघ भाग्यो भनेर सब रेडी हुनु नि त। तर बाघ यहीँ छ भनेपछि सबै फर्केर आएर हेर्नुभयो, तर त्यो बाघ हटेन।
ए
कुकुरले क्याउ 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 गराउँदै थियो, यहाँ बाघ यहीँ रहेछ, यहीँ फुलेर बसेछ, यहीँ कराएर बसेछ, किन नगरेको भन्दाखेरि उहाँहरूले त्यो वास्ता गर्नु भएन। पछि आएर अनि फेरि हाम्रै मेरो कान्छो छोराले त्यहाँ फेरि सबलाई मान्छेलाई हटाएर फेरि त्यहाँ यसो हेर्दाखेरि बाघ छटपटीले मरिरहेको छ, छटपटिरहेको छ। त्यो बेला उहाँलाई डेफोहरूलाई बोलाएपछि ऊ मरिसकेको रहेछ। उहाँहरूले आएर एक मिनटमा लानु अरे, म थिइनँ, म भान्जालाई लिएर हस्पिटल गएँ।
ए
त्यो लास्ट टाइममा मैले देख्न पाइनँ। मेरो बाबुले भनेअनुसारले उहाँहरू आएर च्याप्पै समातेर कसैले नदेखाइकन यहीँबाट बाटा निकालेर तँ भगाएर भगाएर लिएर जानुभयो।
ए
नर्दन त 1-2 घन्टासम्म लुकिरहेको थियो त्यो त। अनि हामी त केही उपाय नलाएर ल सबैजना जानुपर्छ, यसलाई धमाउनु पर्छ भन्ने भयो नि त। नर्दन त अझै 2-3 घन्टा बसेको त सबै काली सखा पारिदियो। अनि त्यो भएर चाहिँ अनि सबै ढ्याङ्ग्रो ठटन्डो यसरी गएको, बाघ चाहिँ ट्याक्कै यहाँनिर आयो। अनि यहाँनिर आएपछि हामी कुनामा भएको मान्छेहरू त तर्सियौँ झन्, यता आएपछि त झन् यतै आउँछ कि भन्ने भयो नि त।
यहाँ अँ
हामी त रुखसुख नि खोजियो, अझ त्यहाँ चढ्न परेन।
ए अँ
अब जोसमा गएको, अब भएपछि त डर त जसै हुने नै भयो। अनि त्यहाँपछि यहाँ चितुवा आएपछि चाहिँ बाघ आएपछि यहाँ एकजना गार्ड थियो यो ढोकामा चाहिँ, ढोकाबाट चाहिँ एकजनाले यताबाट ठेलिदिने, बाघ त्यो चितुवाले चाहिँ यताबाट ठेल्ने। उसलाई त कसरी हुन्छ ठाउँ पनि थाहा रहेछ क्या पहिला उसलाई चाहिँ, ऊ पहिल्यैबाट आइराख्ने भएर होला नि त।
ए
नत्र त यत्रो ठाउँ छ, यो जाने ठाउँ यही हो भनेर उसलाई कसरी पत्ता लगायो त नि होइन। यही ढोकामा आएर खच्याङ खच्याङ गऱ्यो, अनि उसले केही नलाएर खोलिदियो। त्यो पछि हामी पनि ढुक्क भयौँ। नर्दन त यहाँ त उसले ढोका मात्रै नखोलेको भए हामीलाई पनि सखा पार्थ्यो उस्तै पऱ्यो भने।
भित्र?
भित्रै 9-10 जना हामी थियौँ नि त केटाहरू सबैजना,
भित्र त 9-10 जना मान्छे
ए ए
हामी सबैलाई सखा पार्थ्यो। यो ढोका खोल्ने बित्तिकै बाघ बाहिर जान पायो। बाहिर गए पनि बाघ फेरि ऊ भागे नि हुन्थ्यो नि, फेरि त्यही अड्डेरै त्यही हामीलाई घ्याँ गर्दै बस्या बसे गऱ्यो कि ऊ कतै जाँदै गएन।
घाइते भएको।
ए
अनि हामीले त्यहाँपछि यसलाई थकाइन लाग्यो होला, भयो वन विभागको मान्छेले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर हामीले एकछिन वेटिङमा बसियो। अनि बसेर आधी घन्टा 45 मिनट हामी एकछिन साइडमा गएर सबै हल्ला नगर्नुहोस् भनेर चुप्प लाएर बसेको। अनि 45 मिनटपछि आएर हेरियो हामीले, एक दुईजना सुटुक्क आएर हेरेको, बाघ त ढलेर बसेरहेछ।
यहीँ?
यहीँ बाहिरै ढलेको। अनि के मरेको कि के भयो भन्ने हामीलाई त उस भयो नि त। अनि मैले बिस्तारै त्यो ढुङ्गाले चुट्ट चुट्ट हानेको, अनि केही रियाक्सनै दिएन कि त्यो त कोमामा गइसक्यो रहेछ। अनि अझै ठुलो ढुङ्गाले हानेको केही उसै भएन।
ए
ल अब यो मरेकै रहेछ भन्ने भयो। कतिले फेरि होइन यसले नाटक नि पारेको भन्न नि लाग्यो, झन् उस नि भयो नि त, तर मरेकै रहेछ। अनि एकछिनमा वन विभागले चाहिँ 5 मिनट पनि राख्नु भएन, अनि लिएर गइहाल्नु भयो। यताउति आइसक्नु भएको थियो, उहाँहरूले आउनुभएको थियो, तर उहाँसँग एउटा इक्विपमेन्टहरू केही पनि थिएन।
त्यतिखेर आइसक्नु भएको थियो? ए
अनि केही उपाय नलाएर हामीहरू यो गाउँकै साथीभाइ दाजुभाइ मिलेर हामी छिरेको कि उहाँहरूसँग केही इक्विपमेन्ट भएको भए त हामीलाई डर पनि हुन्थेन होइन।
भित्र छिर्नुभयो त्यसपछि?
आएर उहाँहरूको चाहिँ त्यस्तै हो, त्यो सिर्फ एउटा मोबाइल लिएर आउनुभएको थियो सबैको साथमा, अरू चाहिँ साथमा केही पनि थिएन। अनि मोबाइलले खिच्न थाल्नुभयो, मैले उहाँहरूलाई धपाएँ पनि, यहाँ नआउनु एकछिन शान्त हुनुहोस् भनेर पनि भने।
मोबाइलले खिच्न थाल्नुभयो भन्ने।
जस मैले चाहिँ के सोध्छु भन्दाखेरि अलिकति अब यत्रो घटनाहरू त ठाउँ ठाउँमा भइरहेको छ होइन, हाम्रोमा त जस दुईजना कर्मचारीहरूलाई सानोतिनो अब चोटपटक त लगाइहाल्यो, त्यो बाहिर पनि अब यस्तो चाहिँ स्लो जस काम चाहिँ अलिकति स्लो नहोस् भनेको ठाउँमा कर्मचारी जस वन विभागको मान्छेहरू नि पुगेर राम्रोसँग रेस्क्यु गरिदियोस् भन्ने चाहिँ एउटा त्यो हामीलाई चाहिँ त्यो लाग्छ।
अनि बाघसित यहाँभित्र तपाईँहरूको कर्मचारी चाहिँ लड्नुभयो यहाँ?
लड्नु भयो नि एकजना त घाइते नै भयो, उहाँलाई तुरुन्त हस्पिटल लिएर गइहालेको, ट्याक्क दाना हाल्न लाउनु भएको।
ए
सुरुमै जाने बेलामा त 3जना मात्रै जानुभएको थियो सुरुमा त, अनि उहाँ दाना हाल्ने बेलामा चाहिँ पछाडिबाट झ्याप्प झम्टेछ उसलाई।
ए ए
अनि झम्टिने बेलामा चाहिँ उहाँ त लाउनु त लाग्यो, उसलाई नि चोटपटक लाग्छ, अब ज्यान त बचाउन पऱ्यो नि त। अनि ऊ पनि बाघ सानै भएर कि उसले बाघलाई नि फालेछन्। दाइ पनि हुनुहुन्छ, दाइसँग।